पेपलमा हामीले नेपालकै ब्याङ्क कार्ड्सहरू एकदम सजिलै चाहिँ एड गर्न सक्छौँ। त्यो कसरी एड गर्न सकिन्छ त? तपाईँले धेरै भिडियोहरू हेर्नु भएको होला कसरी एड गर्ने। अन्त तपाईँ एड गर्न लाग्नु भएको छ भने चाहिँ तपाईँले समस्या पनि आएको होला र त्यहाँ अहिले एड गर्न तर गाह्रो नै हुन्छ, तर हामीले अहिलेको समयमा चाहिँ हामीले सजिलै एड गर्न सक्छौँ। त्यो कसरी गर्न सक्छौँ भन्ने कुरा हुन्छ। जस्तै नेपालका ब्याङ्क कार्ड्सहरू छन्, जस्तै डलर कार्ड, त्यसपछि debit card, credit card, Visa card, Master card, अनि त्यसपछि भर्चुअल कार्डहरू हामीले एड गर्न सक्छौँ। यसमा चाहिँ भर्चुअल कार्ड चाहिँ एड गर्न एकदम सजिलो हुन्छ, त्यसमा केही इस्यु हुँदैन। भनेपछि अरू कार्ड्सहरू छन्, यी अरू कार्ड्सहरू चाहिँ अलिकति एड गर्न समस्या हुन्छ र तिनलाई चाहिँ हामीले कसरी चाहिँ आफ्नो पेपल एकाउन्टसम्म चाहिँ एड गर्न सक्छौँ एकदम सजिलै। सो आजको भिडियोमा हामी त्यही बारेमा चाहिँ बुझ्नेछौँ। मसँग यहाँ दुईवटा कार्ड्सहरू छन्, जस्तै यो रहेको छ मसँग एउटा ग्लोबल आइएमई होइन, यो राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ यो भिजा कार्ड रहेको छ, र त्यसपछि एउटा अर्को रहेको छ मसँग ग्लोबल आइएमईको भिजा डेबिट कार्ड रहेको छ। सो यो दुईवटा मसँग भिजा कार्डहरू रहेका छन्, ग्लोबल आइएमई र आरबिबी ब्याङ्कको। सो यिनलाई चाहिँ हामीले पेपलमा चाहिँ कसरी एड गर्न सक्छौँ भन्ने कुरा यहाँ हेरौँ र त्यसपछि हामीले एकदम सजिलै चाहिँ एड गर्न सक्छौँ भन्ने कुरा पनि छ र केही समस्या पनि आएको हुनसक्छ, समस्या पनि आउन सक्छ। सो त्यसको सोल्युसन के हुन्छ भन्ने कुरा पनि हामी यो भिडियोमा डिस्कस गर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ बाहिर देशमा हुनुहुन्छ भने पनि तपाईँले अब सजिलै आफ्नो कार्डहरू एड गर्न सक्नुहुन्छ, त्यसमा त केही झन्झट नै हुँदैन। तर नेपालमा अलिकति इलिजिबल नभएको हुनाले गाह्रो हुन्छ। सो त्यसलाई चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्ने कुरा यो भिडियोमा हेरौँ। फर्स्टमा चाहिँ तपाईँ यो आफ्नो पेपल एपमा आउनुहोला, एप्लिकेसनमै आउनुहोला पहिला। त्यसपछि पेपलमा आउनुभयो भने चाहिँ तपाईँले अब भेरिफाइड पेपल एकाउन्ट छ भनेपछि अब ठिकै छ, यस्तो ब्यालेन्सहरू देखाउँछ, यहाँ सेन्ड मनी इन्टरनेसनली यो अप्सनहरू देखाउँछ। यदि तपाईँसँग भेरिफाइड पेपल एकाउन्ट छैन भनेपछि त्यसलाई कसरी बनाउने र त्यसलाई चाहिँ हामीले अब पेपलको पैसालाई इसेवामा पनि लिन सक्छौँ। जस्तै यहाँ मैले तल हेर्न सक्नुहुन्छ, यो सबै पैसा मैले इसेवामा पनि विथड्र गरेको छु। पेपलमा भएको पैसाहरू यो 24 युरो, यो युरोहरू यहाँ हेर्न सक्नुहुन्छ। यो पैसाहरू मैले इसेवामा लगेको छु पेपलबाट। सो तपाईँले पनि यस्तै ट्रान्ज्याक्सन गर्न सक्नुहुन्छ। र अर्निङ गर्नका लागि मैले यहाँ धेरै अर्निङ एप्सहरूबाट, अनलाइन अर्निङ एप्सहरूबाट पनि अर्न गरेको छु। सो ती अर्न कसरी गर्न सकिन्छ र अर्निङ एप्सको भिडियोहरू पनि यो च्यानलमा छन्, हेर्नु होला। रियल अर्निङ एप्स नो इन्भेस्टमेन्टवाला त्यस्तो पनि छन् र टेलिग्राममा पनि जोइन हुन सक्नुहुन्छ। त्यसपछि यहाँ तल अप्सन रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पेमेन्ट्स भन्ने अप्सन छ र त्यसपछि यहाँ वालेट्स भन्ने अप्सन छ। यो वालेट्स भन्ने अप्सनमा क्लिक गर्नु होला। यहाँ वालेट्स भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै अनि त्यसपछि यहाँ वालेट देखाउँछ र त्यसपछि अलिकति यहाँ तल हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ के देखाएको छ भनेपछि यहाँ ब्याङ्क एकाउन्ट एन्ड कार्ड्स भन्ने अप्सन देखाएको छ, यहाँ हेर्नु होला है त। अब यो हामीले वेबसाइटमा गर्दा सजिलो हुन्छ, तर यसमा चाहिँ अलिकति केही इस्यु आउन सक्छ एपमा गर्दाखेरि। यो एड भनेको छ अनि यो तलको छ, यो चाहिँ हामीले पेपलबाट चाहिँ लग्ने कार्ड हो। पेपलले चाहिँ डेबिट कार्ड दिन्छ, त्यसको लागि यो बिजनेस कार्ड हामीले लग्न पनि सक्छौँ, तर यो केही आवश्यक हुँदैन। सो यो हामी माथि add bank and debit cards भनेको छ, यसमा क्लिक गर्छौँ र यसमा क्लिक गर्ने बित्तिकै यहाँ ब्याङ्क एकाउन्ट्स र डेबिट कार्ड्स भन्ने अप्सन दुईवटा छन्। हामीले अब ब्याङ्क एकाउन्ट पनि जोड्न सक्छौँ, तर अलि नेपालको समस्या हुन्छ। तर यहाँ डेबिट कार्ड भनेको छ, अहिलेको लागि हामी यो डेबिट कार्डमा क्लिक गर्छौँ र त्यसपछि इन्टर कार्ड अथवा यो स्क्यान your card भनेको छ। अब हामीले इन्टर your card information गर्नुपर्ने हुन्छ र यहाँ तपाईँले अब कार्ड्स राख्नुपर्ने हुन्छ, कार्ड नम्बरहरू। जस्तै कार्ड नम्बर यहाँ हुन्छ नि त, अब जस्तै मेरो यो बिलिङ एड्रेस फरक छ, because मैले चाहिँ यो कहाँबाट खोलेको हुँ भनेपछि युकेबाट खोलेको हुँ होइन। सो त्यही भएर मेरो समस्या के आउँछ भनेपछि यहाँ बिलिङ एड्रेस छ, तपाईँले यहाँ हेर्न सक्नुभयो होइन, एड गर्न सक्छु। एड गरेँ भनेपछि यहाँ तपाईँले अब न्यू बिलिङ एड्रेस राख्न सक्नुहुन्छ। अब तपाईँ इन्डियामा हुनुहुन्छ भनेपछि अब इन्डियाको राख्न सक्नुभयो अनि अन्य ठाउँको पनि राख्न सक्नुभयो होइन। तर अब यहाँ जस्तै अप्सनल भनेको चाहिँ कन्ट्रीमा जानु होला। जस्तै यहाँ तल गएपछि यहाँ अब जस्तै नेपाल खोज्दाखेरि यहाँ तपाईँले नेपाल पाउनै हुँदैन। जस्तै यहाँ नेट पोर्ट ट्यापलोड भन्ने छ, तर यहाँ नेपाल पाइँदैन, because अब नेपालमा चाहिँ यस्तोको लागि इलिजिबल छैन होइन। सो यी कन्ट्रीहरू छन्, यिनीहरूमा चाहिँ एड गर्न मिल्छ यी कन्ट्रीहरूको कार्डहरू। तर यहाँ चाहिँ अब यो एड्रेस राख्न लाग्दाखेरि यहाँ अप्सनलमा यहाँ कन्ट्री भनेको थियो, यहाँ नेपाल छैन। सो नेपालको यहाँ पोस्टकोड राखे पनि हुँदैन, यो केही राखे पनि हुँदैन। सो नेपालको हुँदैन यसबाट है त। एड एड्रेस भनेको छ, अब नेपालको एड्रेस एड गर्न मिल्ने भए त हामीले गर्न सक्छौँ बिलिङ एड्रेसलाई। तर बाहिर देशमा हुनुहुन्छ भनेपछि तपाईँ इन्डियामा यतातिर हुनुहुन्छ भने चाहिँ एड्रेस मजाले राख्न सक्नुहुन्छ यहाँ। अब हामी चाहिँ यो उमा गएर हेरौँ, वेबसाइटमा गएर हेरौँ र त्यसबाट के के गर्न सकिन्छ त। यहाँ मैले वेबसाइटमा लगइन गरेको छु। अब यहाँ वेबसाइटमा हेर्न सक्नुहुन्छ, यहाँ डिटेली रूपमा चाहिँ देखाउँछ है त यहाँ वेबसाइटमा। अब त्यसपछि यो वेबसाइटमा आइसकेपछि तपाईँले यो माथि यो अनि यो थ्री डट रहेको छ नि त। अब यो वेबसाइटमा योमा आएपछि यो थ्री डटमा क्लिक गरेर तपाईँले यो डेस्कटप साइटलाई चाहिँ अन गर्नु होला। यहाँ डेस्कटप साइट छ, यसलाई अन गर्नु होला। यसलाई अन गरेपछि तपाईँले राम्ररी यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि म अहिले डेस्कटप साइटमा अन छ, सो म अहिले ब्याक गर्छु र त्यसपछि यहाँ सबै कुराहरू हेर्न सक्नुहुन्छ। र त्यसपछि यहाँ के के कुराहरू भनेको छ, यहाँ बिजनेस कार्ड्सको कुरा पनि गरेको छ। यो तपाईँले यहाँ धेरैवटा अप्सनहरू देख्न सक्नुहुन्छ यी कुराहरू हैन। अहिले यहाँ चाहिँ माथि यहाँ तपाईको यहाँ माथि फर्स्टमा चाहिँ यहाँ तपाईको ब्याङ्क, एड ब्याङ्क अनि एड डेबिट कार्ड यहाँ भनेर भनेको पनि हुन्छ। अहिले मैले चाहिँ डिसमिस गरेको थिएँ, सो त्यो चाहिँ अहिले देखाएको छैन हैन। अब त्यो चेक गर्नका लागि अब नेपालको यो कार्डहरू एड गर्नका लागि कसरी हुन्छ भन्ने कुराहरू हेर्नका लागि अलिकति म यता जान्छु। अलि यता गइसकेपछि यो जुन बिजनेस अथवा डेबिट कार्ड भनेको नि यसमा गएर हामीले हेर्न सक्छौँ हुने हो कि नहुने हो भनेर। सो यसमा क्लिक गर्नु होला, यो बिजनेस डेबिट कार्ड छ, यसमा क्लिक गरिसकेपछि अब यहाँ सेम त्यस्तै कुरा हो, अघिको एपमा जस्तो भनेको थियो हामीले त्यस्तै त्यस्तै गर्नुपर्ने हुन्छ भने यहाँ हेर्नु होला। अब जस्तै मैले यो एड्रेस कहाँको राखेको थिएँ भनेपछि यो कहाँको थियो एड्रेस, 6 स्टेन रोड, यो यहाँको एड्रेस छ। र त्यसपछि यहाँ हामीले चेन्ज गर्न पनि सक्छौँ। यहाँ अपडेट एड्रेस भनेको छ, यहाँ हेर्नु होला, यहाँ अपडेट एड्रेस भनेको छ, यसमा अपडेट एड्रेस र यसमा क्लिक गऱ्यौँ भनेपछि यो अपडेट चाहिँ गर्न मिल्छ हामीले हैन। जस्तै यहाँ एड न्यू एड्रेस भनेको छ, यसमा गएर अब हामीले टाउन सिटी राख्नुपर्ने हुन्छ। अब सबभन्दा पहिला चाहिँ कन्ट्री सिलेक्ट गर्न पर्यो। सो त्यस्तै इस्यु हो, हामीले कन्ट्री सिलेक्ट त गर्न पर्यो तर नेपाल छैन भनेपछि नेपालको कार्ड एड हुने चान्सै छैन। अनि त्यो हामीले वेबसाइटमा हेर्दाखेरि सबै कुरा कम्प्लेक्स मात्र हुन्छ हैन, त्यहाँ हेरेका थियौँ। अब सबै त्यो डिटेलहरू माग्छ। अब मैले सुरुमै चाहिँ लोकेसन अरू ठाउँको राखेको छु, म नेपालमै छु नि त, त्यही भएर मैले लोकेसन अरूको राखेको छु। म बाहिर हुन्थेँ भने म त्यहाँको राख्थेँ, त्यहाँको डेबिट कार्ड क्रेडिट कार्ड त्यो तरिकाले हामीले एड सजिलै गर्न सकिहाल्थेँ। म वालेटमा गएर अनि यहाँ डेबिट कार्ड भनेको छ, यो क्रेडिट कार्डहरू भनेको छ। तपाईँ अन्य ठाउँमा हुनुहुन्छ भनेपछि यो कार्ड अथवा ब्याङ्कमा गएर यहाँ इन्टर कार्ड इन्फर्मेसन भनेको छ, यसमा हानेर तपाईँले सबै मजाले एड गर्न सक्नुहुन्थ्यो। तर हामी नेपालमा भएकाले चाहिँ अब मैले लोकेसन नै अर्कै राखेको छु, त्यो गरेको छु। सो त्यही भएर चाहिँ यहाँ राख्न मलाई गाह्रो भइहाल्यो। यदि तपाईँले लोकेसन नेपाल राखेर चाहिँ अब बिजनेसको रूपमा चाहिँ बनाउनु भएको छ भने पनि तपाईँले तर नेपालको यो कार्ड्सहरू कुनै पनि भ्यालिडेट मान्दैन है त, यो भ्यालिडेट मान्दैन र यो बिलिङ एड्रेसमा तपाईँको फरक परिहाल्छ। सो त्यही भएर चाहिँ नेपालको कार्ड्सहरू यस्तो एड गर्नै मिलेन यसमा हैन। अनि यहाँ भनेको छ। अनि त्यसपछि यसको सजिलो उपायको लागि के हुन्छ भनेपछि तपाईँले अब एउटा भर्चुअल कार्ड बनाउन पर्ने हुन्छ। भर्चुअल कार्ड चाहिँ तपाईँले मजाले एड गर्न सक्नुहुन्छ पेपलमा र इन्टरनेसनल ट्रान्ज्याक्सनको लागि त्यो चाहिँ एभाइलेबल छ। त्यो चाहिँ अहिले नोबेल ब्याङ्कले चाहिँ प्रोभाइड गर्दैछ त्यो सेवा मेनली विशेष गरेर। र त्यो नोबेल ब्याङ्कमा चाहिँ तपाईँले गएर अब त्यसमा एकाउन्ट छ भने चाहिँ भर्चुअल कार्ड बनाएर एड गर्न सक्नुहुन्छ नेपालबाट नै। अनि त्यसपछि मैले के ट्राई गरेको थिएँ भनेपछि अरू जस्तै यो नोबेल ब्याङ्क, त्यसपछि अनि अर्को रहेको छ जस्तै यो एसबिआई ब्याङ्क, यो छ नि यो नेपाल इन्डियामा मतलब इन्टरनेसनल ब्याङ्कहरू जुन यिनीहरूबाट यिनीहरूको कार्डहरू एड हुन्छ कि भनेर मैले धेरै ट्राई गरेको, तर यिनीहरू कसैको कार्ड पनि एड भएन नेपालको मातहतमा भएका। सो त्यही भएर यी कार्ड्सहरू छन्, यी ग्लोबल आइएमई त्यसै गरी यी कार्ड्सहरू छन्, यी कार्ड्सहरूको डाइरेक्टली चाहिँ हामीले एड गर्न मिलेन। सो यसको मोरको लागि चाहिँ तपाईँले यहाँ कस्तो अन्य सुविधा पनि दिएको हुन्छ ब्याङ्कले, जस्तै यो ग्लोबल आइएमई र त्यसपछि राष्ट्रिय वाणिज्य ब्याङ्कमा तपाईँ यदि जानुभयो सोध्नुभयो भनेपछि इन्टरनेसनल ट्रान्ज्याक्सन पेपल यस्तोको लागि हामीलाई केही सेवा सुविधा छ कि ट्रान्ज्याक्सन गर्नका लागि भनेर सोध्नुभयो भनेपछि त्यहाँ तपाईँले प्रोभाइड गरिदिन सक्छन्। तर नोबेल ब्याङ्कले चाहिँ विशेष गरेर यो कार्ड भर्चुअल कार्ड बनाइरहेको छ, सो त्यो कार्ड्सबाट एड गर्न सक्नुहुन्छ। अनि तपाईँले अब नेपालको यस्तो कार्ड्सहरू डाइरेक्ट एड गर्न सक्नु भएन, यी कार्ड्सहरू एड नगरेर पनि तपाईँले चाहिँ भेरिफाइड पेपल एकाउन्ट चाहिँ बन्छ तपाईँको हैन। भिडियो हेर्नु होला। यदि तपाईँ विदेशमा हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ, जापान अन्य ठाउँमा हुनुहुन्छ भनेपछि तपाईँले त्यो देशको कार्ड्सहरू मजाले ब्याङ्कहरू मजाले एड गर्न सक्नुहुन्छ। त्यहाँ कार्ड नम्बर त्यो सबै कुरा राख्नु होला। यहाँ अगाडि यो नम्बर हुन्छ, यो कार्ड्स नम्बर हुन्छ, त्यसपछि यहाँ भ्यालिड थ्रु यो पनि राख्नुपर्ने हुन्छ र त्यसपछि यहाँ पछाडि भएको 3 अङ्कको यो नम्बर पनि राख्नुपर्ने हुन्छ। त्यो सबैले तपाईँलाई थाहा भएकै कुरा हुनसक्छ। सो अनि त्यसपछि तपाईँले बाहिरबाट गर्न सक्नुहुन्छ। केही समयमा चाहिँ यो पेपल चाहिँ नेपालमा चाहिँ फुल्ली रूपमा चाहिँ चलाउन भनेछ, यो समाचार आएको थियो, मैले अस्ति सुनेको थिएँ। यो चाँडै हुनसक्छ, यो भएपछि हामीले मजाले एड गर्न सकिहाल्छौँ, पेपल चाहिँ मजाले चल्न सक्छ, यो खबर आएको थियो। र त्यसपछि यो कार्ड्सहरू हामीले एड पनि गर्न सक्छौँ। त्यो भयो भनेपछि आशा छ छिटो होस् र त्यसपछि हामीले कारोबार गर्न सकौँ, इन्टरनेसनल ट्रान्ज्याक्सन र अनलाइनबाट कमाएको पैसाहरू चाहिँ हामीले आफ्नै ब्याङ्क सेवासम्म ल्याउन। सो तपाईँलाई के लाग्छ त्यो कमेन्ट गर्नुहोला र बाँकी चाहिँ अर्को भिडियोमा डिस्कस गरौँला।